यो भिडियो अन्तिमसम्म हेर्नु है साथीहरू। सानो छ उदाहरण, तर पनि केही भने जिन्दगीमा केही काम लाग्ने चिजहरू भन्न गइरहेको छु। जिन्दगी पनि यस्तै हो साथीहरू। टाढाबाट हेऱ्यो सबैको झकास देखिन्छ, नजिक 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 नजिक, कतिचोटि नजिक नजिक त भन्नै पऱ्यो नि, किनभने नजिक आउनुपर्छ होइन। नजिक आइसकेपछि सबैको यस्तो थाहा हुन्छ क्या, उतापट्टिको स्नो केही देखिन्न, यही पातलो जाली छ नि त्यही चाहिँ एकदमै ठुलो भइदिन्छ क्या। यो एउटा जिन्दगीमा सिक्नुपर्ने कुरा हो है साथीहरू। तपाईँहरूलाई पनि यसो कमेन्ट गर्नु मन लाग्यो भने हेर्नुहोस् त, टाढाबाट जाली देखिन्न नि बाहिरको। साथीहरू जिन्दगी के हो त बुझिहाल्नु तपाईँले। फेरि पनि टाढाबाट हेऱ्यो भने सबैको सबै थोक हुन्छ होइन। नजिक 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 गइसकेपछि सुन्दर दृश्यहरू सबै हराउँछ र उनीहरूको समस्याहरू देखा पर्न थाल्छ कि। नजिक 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 गइदिएपछि के भइदियो त, यो जाली पारीको हिउँ, तल भएका त्यत्रा त्यत्रा वस्तुहरू केही देखिन्न क्या। ऊ पारिपट्टि हिउँ सफा गर्ने मान्छे केही पनि देखिन्न, त्यसलाई टाढाबाट हेऱ्यो भने सबै देखिन्छ। ल हेर्नुहोस्, के हो त भन्दाखेरि समस्या त्यही हो। धेरै नजिक आइसकेपछि अरू कुराहरू ठुला कुरा लाग्न थाल्छन्, समस्याहरू अरू नै हुन्छ। तर भन्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ गौण हुन जान्छ। जिन्दगी पनि त्यही हो साथीहरू, धेरै नजिक आइसकेपछि यस्तो हुन्छ। ल हेर्नुहोस्, यो सबै जाली धेरै ठुलो भइदिन्छ, अरू बाँकी चिजहरूमा हेर्नुहोस् त, पारिपट्टिबाट आइरहेको गाडीलाई पनि चाहिँ नि सबै चाहिँ नि माइनर भइदिन्छ क्या। कुनै के जिन्दगी माइनर भइदियो भने जस्तो। ल साथीहरू कमेन्ट गर्नु है, यसरी चित्त बुझ्यो भने जिन्दगीमा यस्ता कुराहरूलाई कहिलेकाहीँ यसो काम लाग्छ कि। अरू त होइन, नानी बाबुहरूलाई बुझाउन जिन्दगी पनि नजिकबाट निहाल्दा के हुन्छ र टाढाबाट कस्तो देखिन्छ, कुन कुराहरू हामीले याद गर्नुपर्छ, कुन कुराहरू त्यति इम्पोर्टेन्ट हुँदैन जिन्दगीमा। यहाँ के को मार्क हो सायद तपाईँहरूले थाहा पाइहाल्नु होला। त्यहाँबाट गाडी पार्क गरेको थियो हाम्रो नेबरको, अहिले छैन। एकदमै चिसो बढेको साथीहरू, ल टेक केयर है त। ल अब यो यहाँ हेर्नुहोस्, हिउँ छ, हावा छ, के छ, हावा उनीहरूले कहिले बगाउँछ, भएन भने भोलि पग्लिएर जान्छ, फेरि आफ्नै यथास्थिति यथा उसमा आइपुग्छ। यो संसारमा, यो पृथ्वीमा मात्रै होइन, सम्पूर्ण यो हुन्छ नि हामीले देखेको ब्रह्माण्ड युनिभर्स भन्छ, कतिवटा प्लानेट छन्, कति स्टार होलान्, कति के होलान्, यो सबैमा एउटा आफ्नै नियम छ, आफ्नै तरिकाले चल्छ, यिनीहरू आफ्नै तरिकाले बस्छन्। सो आत्तिनु मात्तिनु हुँदैन जिन्दगीमा। परिवर्तन भनेको एउटा अपरिहार्य चिज हो साथीहरू। सहमत हुनुहुन्छ भने लाइक ठोक्नुहोस्।